धरतीको सुगन्ध, कृषकको पसिना, श्रमको चमक। यही हो हाम्रो जीवनको आधार, कृषि जगत। उन्नत प्रजातिसितै स्थानीय अन्नको संरक्षण गर्दै अनेकौं पोषण तत्त्वले भरिएको कोदोको बिउ संरक्षणदेखि उत्पादन, प्रसंस्करण, प्याकेजिङ तथा बजार व्यवस्थापनसम्मको समग्र उद्देश्यको साथ भारतीय कृषि अनुसन्धान परिषद आइसिएआर सिक्किम तादोङले राज्यभर विशेष कार्यक्रम तथा योजनाहरू सञ्चालन गर्दै आएको छ। यसै सन्दर्भमा सिक्किमको उत्तर जिल्ला अन्तर्गत जङ्गु क्षेत्रका विभिन्न भेगहरूमा स्थानीय परम्परागत कोदोको संरक्षण र प्रवर्धनमा उल्लेखनीय काम भइरहेको छ। विशेष गरी स्थानीय लेप्चा समुदायलाई कोदो खेतीतर्फ पुनः अवप्रेरित गर्दै उनीहरूको पुस्तौँदेखिको कृषि संस्कारलाई जीवन्त राख्ने प्रयास निरन्तर जारी छ। प्रकृति प्रेमी लेप्चा समुदायले युगौँदेखि कोदोलाई केवल बालीको रूपमा मात्र होइन, संस्कार संस्कृतिको अंश र जीवनशैलीको आधारको रूपमा अपनाउँदै आएका छन्। आज पनि जङ्गु क्षेत्रका पहाडी भेगहरूमा परम्परागत तरिकाले कोदो खेती गरिँदै आएको दृश्यले यो संस्कार अझै जीवित रहने प्रमाण पाइन्छ। आइसिएआर सिक्किमको वैज्ञानिकको मार्गदर्शन, प्रविधि हस्तान्तरण र समुदायसँगको सहकार्यले स्थानीय ज्ञान र आधुनिक विज्ञानलाई जोड्दै कोदो खेतीलाई पोषण, आजीविका र पहिचानसँग जोड्ने सुन्दर यात्रा अघि बढिरहेको छ। जङ्गु क्षेत्रका लेप्चा महिलाहरू आज कृषि उद्यमशीलताको उत्कृष्ट उदाहरण बनेका छन्। उनीहरू मकै, कोदो, फापर र विभिन्न सागसब्जी र परम्परागत विधिलाई अपनाउँदै आइसिएआर सिक्किमको सहयोगमा वैज्ञानिक ढङ्गले खेती गर्दै आएका छन्, जसको परिणाम उल्लेखनीय रूपमा उत्कृष्ट देखिएको छ। विशेष गरी कोदो खेती यहाँ आय आर्जनको भरोसायोग्य स्रोत बनेको छ। खेतबाट उत्पादन भित्र्याएपछि महिलाहरूले परम्परागत विधि र आधुनिक प्रविधिको सुन्दर संयोजन अपनाएका छन्। सबै गाउँले महिलाहरू मिलेर कोदोको पर्याप्त खेती गर्छन् र पर्यटकहरूलाई लोभ्याउने सम्मको काम गरेका छन्। काँधमा काँध मिलाएर काम गर्छन्। कोदोलाई उनीहरूले कुटेर सुकाउने प्रविधिसहित यसलाई आइसिएआरद्वारा प्रदान गरिएको कस्टम हायरिङ सेन्टरसम्म पुर्याएर यसमार्फत पिठो तयार गर्ने या धानबाट चामल निकाल्ने, तोरीबाट तेल निकाल्ने प्रविधिमा खप्पिस बनेका छन्, जसको निम्ति आइसिएआरले अपनाएको सहयोग खुबै सराहनीय छ। जुन कार्यले गर्दा मूल्य अभिवृद्धि र महिलाहरूको आम्दानीमा प्रत्यक्ष रूपमा पनि वृद्धि भएको यहाँ देख्न पाइन्छ। आइसिएआर सिक्किमको प्राविधिक सहयोग, संरचना र क्षमता विकासले जङ्गु क्षेत्रका गाउँ समुदायलाई ठूलो टेवा दिएको छ। यही सहकार्यको कारण आज जङ्गुमा कोदो खेती व्यावसायिक रूपमा सफल हुँदै गएको छ र आइसिएआरको नेतृत्वमा स्थापित अर्थतन्त्र सुदृढ बन्दैछ।
विशेष चाहिँ फर्स्टमा मार्च अप्रिलभित्रमा मकै छर्छ हो। मकै छरिसकेपछि बादमा चाहिँ जुन जुलाईमा चाहिँ यो कोदोको बिउ बियाएर राख्छ। अगस्तमा चाहिँ यो कोदो रोपिसक्छ। अगस्त लास्ट लास्टमा बेस त्यहाँदेखि उता कटेको चाहिँ सेप्टेम्बरभित्रमा, सेप्टेम्बर 15देखि अगाडि 10 तारिकभन्दा अगाडि कोदो रोपिसक्छ। कोदो रोपिसकेपछि चाहिँ रासमा छर्नेले रासमा, सिमी रोप्नेले रोप्छ अगस्ततिर, रासमा छर्नेले छर्छ, नछर्ने चाहिँ त्यहाँ कोदो रोपी उठाइसकेर चाहिँ त्यही हो, के भन्छ, तोरी छर्ने तोरी छर्छ, आलु रोप्नेले आलु रोप्छ, मटर रोप्नेले मटर रोप्छ, सागसब्जी रोप्छ।
यो लोवर सान्तोक भयो, अप्पर सान्तोक भयो, कति जस्तोले चाहिँ तपाईँहरूले तोरीको खेती, कोदोको खेती गर्नुहुन्छ?
झन्डै 10-15 घरले त गर्छ, 10-15 घर बेसीले गर्छ होला, 20 जना, 20 घर जस्तोले गर्छ तोरी र कोदोको त। कोदोको प्रायः जस्तोले गर्छ।
कुन कुन कोदो रोप्नुहुन्छ?
कोदो रोप्नेले चाहिँ नाङकटुवा रोप्छ, तर यहाँ चाहिँ अहिले चाहिँ उयो, यही डल्ले रोपेको छ।
डल्ले सेतो कोदो।
सेतो कोदो। यसमा चाहिँ पिठो अलिक राम्रो बस्छ भनेर चाहिँ यही रोप्छ। कोदोलाई, यही कोदोलाई अब यो एकपल्ट निफन्यो, निफनेर फेरि यसलाई के एकपल्ट उक्लीमा फल्छ, फलेर यसको बुस फ्यालेर दुई दाइँ गरेर सुकाउँछ। किनभने यो खुट्टाले मारेको पनि त हुन्छ, त्यसले गर्दा सुकाउँछ। सुकाएपछि चाहिँ त्यही हो, पिठो पिस्छ। पिठो लगेर मेसिनमा पिसेपछि चाहिँ यही नै अब किन्नेलाई बेचिदिन्छ, केजी केजीको बनाएर, 1 केजीको पोका पोका बनाएर।
के छ केजीको?
150।
150 रुपियाँ केजी?
हजुर।
पिठो?
पिठो, हजुर।
कहाँ लगेर पिस्नुहुन्छ?
पिस्नु चाहिँ यहाँ माथि उपर सङतोकमा मेसिन एउटा छ, त्यसमै लगेर पिस्छ।
कसले बनाइदिएको होला?
यो त मेसिन त आइसिआरबाटै आएको होला हौ, अफिस उहाँहरूले नै दिनुभएको।
दिनुभएको है। यो नहुँदाखेरि तपाईँले के गर्नुहुन्थ्यो, यो मेसिन पिस्नेहरू नहुँदाखेरि चाहिँ पहिला?
हामीले जाँतोमा पिस्यो।
जाँतोमा?
जाँतो प्रायः घरमा जाँतो छ नि, जाँतोमै पिस्थ्यो।
जाँतोमा पिस्नु?
हजुर।
जाँतोमा पिस्नु र मसिनमा पिस्नुमा कतिको सुविधा भयो?
मेसिनमै सुविधा नि, जाँतोमा त यो यति पिस्नु त अब एक पातीकै झनै लाग्छ, 2-3 घन्टा त एक पातीकै लाग्छ। एक पातीमा कति हुन्छ र, 3-4 केजी कति हुन्छ, त्यो त एक दिन नै डल्लै लाग्छ हो। त्यो मेसिनै हामीलाई त मेसिनै सजिलो नि।
तोरी, गहुँ, सबै कुरा गहुँहरू खेती गर्नुहुन्छ?
गहुँ चाहिँ गर्दैन, गहुँ चाहिँ त्यो चरा आएर खान्छ कि, त्यसले गर्दैन छौँ।
अच्छा, भनेपछि यो तपाईँलाई यसमा अब प्याकेजिङ गरेर बेच्दाखेरि पनि राम्रो दाम छ?
राम्रो दाम छ, पाउँछ यतिको त।
कहाँ मार्केटिङ गर्नुहुन्छ?
बजार अर्डर आइहाल्छ, कतिले अब घरबाटै उता आफ्नो मान्छेकोमा अघि अर्डर गरेको हुन्छ, ठाउँ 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 ठाउँमा दिन्छ, जग्गा जग्गामा पुर्याउँछ।
बजार बिक्री गर्नु समस्या छैन?
समस्या छैन यसको त। अझै सरहरूले मिलाइदिनु भयो भने चाहिँ राम्रो।
तोरी चाहिँ के गर्नुहुन्छ?
तोरी चाहिँ पिस्छ र त्यही हो, घरमै चलाउँछ। अब घरकै कस्तो भने अब घरमै चाहिँ युज गर्छ त्यो, वर्षभरि चाहिँदैन, किन्नु पर्दैन।
किन्नु पर्दैन।
पहिलाको हामीले बस्तीमा पाएर छरेको तोरीभन्दा चाहिँ त्यो अहिले तपाईँले बार्नु भएको छ नि, त्यो तोरी चाहिँ राम्रो फल्दो रहेछ हौ। कोदो यसपालि अलिक कम्ती हो, किन यसपालि अलिक कम्ती रोप्यो कि, त्यसले गर्दा। पोहोर त योभन्दा डबल थियो।
कतिको मिहिनेत गर्नुपर्छ?
मेहनत त पर्दैन सर यसको, यसलाई रोप्नु र त्यो कल्ला फार्नु मात्रै हो। रोपिसकेर दुई खेप जस्तो कल्ला फार्छ, त्यो तस्करले नखाओस् भनेर, मुसाले नखाओस् भनेर। त्यहाँदेखि त्यही टिप्नु, टिपेर मार्नु, त्यही मारेर थन्काउनु त हो।
के के बनाउनुहुन्छ यसबाट तपाईँहरू?
यहाँबाट कतिले खाप्जे पनि बनाउँछ यसको, होइन, कतिले चाहिँ सेलरोटी बनाउँछ, तर हामीले चाहिँ जस्ट त्यो के रोटीहरू बनाएर खान्छ कोदोकै, सादा क्या, सादा कस्तो बस्तीको टाइपको हुन्छ नि, एउटा खोले जस्तो, अनि त्यसलाई सादा रोटी, फापरको रोटी, कोदोको रोटीहरू जस्तै त्यस्तै रोटी नै बनाएर खान्छ हामी, सुक्खा रोटी जस्तो। कतिले ढेँडो पनि खान्छ।
तपाईँहरू खानुहुन्छ?
ढेँडो खान्छ, कोदोको त खान्छ सर, मकैको चाहिँ खाएको छैन।
मकै पनि पुरा प्रोडक्सन हुन्छ?
मकै चाहिँ त्यही हो सर, हाम्रोमा त त्यो जब छरेर चाहिँ खाने बेला भएपछि चाहिँ आइहाल्छ, तस्कर आइहाल्छ। त्यसले गर्दा
के आउँछ बाँदरहरू?
बाँदरभन्दा पनि भालुको डर हुन्छ, बाँदर त त्यति डर हुँदैन, खेदायो भने खेदिहाल्छ। भालु आएपछि चाहिँ एक रातमै अन्त 5-6 डोको खाइहाल्छ, एक मेलो नै खाइदिइहाल्छ, अनि त्यसकै डर हुन्छ।
विशेष रूपमा भारतीय कृषि अनुसन्धान परिषद आइसिएआर सिक्किमले जङ्गु क्षेत्रका बासिन्दाहरूलाई केन्द्रमा राख्दै पारम्परिक अन्नबालीको संरक्षण गर्ने उद्देश्यले सिड ब्याङ्क स्थापना गर्ने कार्यमा निरन्तर सहयोग गर्दै आएको छ। यस कार्यक्रम अन्तर्गत विशेषतः कोदो, फापर, तोरी तथा विभिन्न स्थानीय सागसब्जीको बृहत उत्पादन र प्रवर्धनलाई प्राथमिकतामा राखिएको छ। यसै सिलसिलामा आइसिएआरले समय समयमा प्रदर्शनी तथा कृषि मेला पनि आयोजन गर्दै आएको छ, जहाँ गाउँका कृषकहरू अत्यन्त सक्रिय रूपमा सहभागी भई आफ्ना परम्परागत बिउ उत्पादन र अनुभवहरू साझा गर्दै आएका छन्। यस्ता मेलाहरूले स्थानीय कृषकहरूमा नयाँ उत्साह सिर्जना गर्नका साथै परम्परागत खेती प्रणालीप्रति पुनः विश्वास जगाउने काम गरेको छ। यस्ता मेलामा कोदोबाट कति प्रकार तयार गर्न सकिन्छ, यसको प्रत्यक्ष दर्शन गर्न पाइन्छ, जसका निम्ति कृषकहरू अहिले धेरै सक्रिय र सजग पनि बनिसकेका छन्, जो यो मेलाको प्रत्यक्ष उदाहरण पनि हो। यी सम्पूर्ण कार्यक्रमहरू सिक्किम सरकारको कृषि तथा बागवानी विभाग लगायत आइसिएआरको संयुक्त तत्वावधानमा सञ्चालन हुँदै आएका छन्। यस सम्बन्धमा आइसिएआरका सम्बन्धित वैज्ञानिक तथा अधिकारीहरूले कृषकहरूलाई आवश्यक प्राविधिक जानकारी, बिउ संरक्षणको महत्व तथा पोषणयुक्त अन्नबालीको भविष्यबारे विशेष जानकारी साझा गर्दै पनि आएका छन्।
मैले यहाँनिर जुन चाहिँ मिलेटको भेराइटीमा, जुन चाहिँ हाम्रो आइसिएआरबाट इन्भिटेसन यसो गर्नुभयो, हामीलाई मिलेटको भेराइटीमा चाहिँ तपाईँहरूले प्रडक्टहरू ल्याइदिनु भन्दाखेरि चाहिँ आज लिएर आएको, आफ्नो घरकै प्रडक्ट लिएर आएको। के हो यो चाहिँ? यो चाहिँ बार्ने मिलेट भन्छ यसलाई, हाम्रो नेपालीबाट सामा भन्छ, हाम्रो लेप्चाबाट कुडो भन्छ यसलाई चाहिँ। कुडो लोकल नेम चाहिँ कुडो हो। यो चाहिँ हाम्रो उहिले पुर्खादेखि खाँदै गरेको, उहिले बाजे पुर्खादेखि नै यो चिज गर्दै ल्याएको, आजसम्म चाहिँ हामीले यसलाई प्रिजर्भ गरिराखेको छु अहिलेसम्म। मैले चाहिँ भन्दैछु, अब म 2008देखि यो सिड प्रोजेक्ट गर्नु सुरु गरेको छ मैले चाहिँ 2008।
यो चाहिँ कसरी खानु?
यसलाई बनाइ खानु सबै एकदम सरल हो। यो एकदम पानीमा अलिकति उमाल्नु, दुई एकजना मान्छेको लागि सायद यति पकाउनु भने तपाईँलाई छ छ छ छ छजनाले पुग्छ। एकजना मान्छेको लागि ठुलो चम्चीको 4 चम्ची मात्रै पकाउनु पर्छ। ज्यादा प्रोटिन हो यो, फेरि एकदम डाइजेस्ट गर्न साह्रो पर्छ, प्रोटिन ज्यादा हुन्छ, त्यसले गर्दाखेरि।
तपाईँले कहिलेदेखि कोदो खेती गर्नुभएको?
म त उहिलेदेखि गर्दछु, अलिअलि अलिअलि छोड्दैन म, अलिअलि अब अर्ग्यानिक चाहिँ अलिक छोड्नु हुँदैन अरे।
उहिलेदेखि।
अब उहिलेदेखि म अलिअलि रोप्छु। यसपालि चाहिँ ज्यादा रोप्यो। यहाँ थिउङ्ले पनि ज्यादा छ, यहाँ आसिया ज्यादा छ, सर म 3 मन जस्तो फल्यो।
कति जस्तो फल्यो? 3 मन जस्तो।
हजुर,
सबै पाउडर बनाएर बेच्नुहुन्छ?
अब पाउडर बनाएरै बेच्छु, अब सबैले मगाउँछ। अझ त्यो जाँतोमा पिनेर।
कसरी बनाउनुहुन्छ पाउडर? आज कोदोको के के प्रकारहरू बनाउनु भएको छ यहाँ?
कोदोको चाहिँ हामीले अब यो खुरी बनाएको छ एउटा, एउटा सेलरोटी बनाएको छ, एउटा यो निम्की बनाएको छ सर, एउटा चाहिँ खुर्मा भन्ने एउटा बनाएको छ हो। त्यहाँदेखि एउटा फापरको रोटी त्यो बनाएको छ सर हामीले।
अच्छा, यो मार्केटिङ कहाँ गर्नुहुन्छ तपाईँहरू?
यो मार्केटिङ चाहिँ अझै हामीले पक्रेको छैन सर। यो चाहिँ अब हामीलाई आइसिआर फर्स्ट टाइम हामीलाई आइसिआरले चाहिँ यो एकखेप यो गर्नु दिएको, ट्राई गर्नु दिएको। अब हामीले यो आइसिआरले हामीले यसरी हामीलाई चान्स दियो, यति साह्रो खुसी लाग्यो सरसँग चाहिँ हामी।
खुसी लागेको छ।
हजुर सर।
उत्तर सिक्किमको जङ्गु निवासी श्री सोनाम छिरिङ लेप्चा कृषि क्षेत्रमा पाइला टेकेको दिनदेखि नै आफ्ना पुर्खाले अपनाउँदै आएका परम्परागत कृषि पद्धतिलाई शिरमा राख्दै निरन्तर प्रगतिको मार्गमा अग्रसर रहँदै आएका छन्। उहाँको घरमा कोदो, मकै, धान, तोरी, फापर, दाल लगायत पुराना स्थानीय प्रजातिका अन्न बालीहरूको पूर्ण संरक्षण गरेको यहाँ देख्न पाइन्छ। यी परम्परागत बालीहरूको प्रवर्धन र संरक्षणका लागि भारतीय कृषि अनुसन्धान परिषद आइसिएआरको सहयोगमा विभिन्न स्थानहरूमा कस्टम हायरिङ सेन्टर स्थापना गरिएको छ भने उहाँको घरमा समेत आइसिएआरले यस्तो कस्टम हायरिङ सेन्टर स्थापित गरिसकिएको छ, जसको लाभ श्री सोनाम छिरिङ लेप्चाले पनि लिँदै आउनुभएको छ र स्थानीय गाउँलेहरूको लागि एउटा ठूलो सहयोग बन्न गएको छ। श्री सोनाम छिरिङ लेप्चाका अनुसार उहाँको दैनिक खाद्य सेवनमा करिब 25% हिस्सा कोदोको परिकारहरूले ओगटेको छ भने लेप्चा समुदायमा कोदो र फापरबाट बनेका परिकारहरू दैनिक रूपमा सेवन गर्ने परम्परा रहँदै आएको छ, जुन पुर्खौंदेखिको संस्कार हो। लेप्चा भाषामा चिनिने कोदो र फापरका विभिन्न स्थानीय प्रजातिहरू जस्तै कोदो, कमदाक, कलिन, मेङ्कप, कुसुम उहाँको घरमा संरक्षण गरिएको देख्न पाइन्छ। उहाँको अभिप्राय हो कि यी कोदोहरूको संरक्षण भइरहोस्। यदि आज हामीले यिनीहरूको संरक्षण गरिएन भने भोलि यो कहीँ पनि देख्न पाइन्न। श्री सोनाम छिरिङ लेप्चाले नमकटवा स्थानीय कोदोको पर्याप्त मात्रामा खेती गर्दै आएका छन्, जसको लागि आइसिएआरबाट उल्लेखनीय सहयोग प्राप्त भएको हो।
म अहिले कोदोको खेती पहिल्यैदेखि गर्दै आएको सर। पहिला मैले सर यो मङ्सिरे भन्छ कि यत्रो डल्ला त्यो खाले रोप्थ्यो, अनि त्यो चाहिँ अलिक लन्ठा पऱ्यो। अहिले चाहिँ यो नाङकटुवा रोपेको। यो चाहिँ धेरै सजिलो, मार्नु पनि सजिलो, काट्नु पनि सजिलो।
अरू कुन कुन यो कुन कुन प्रजाति रोप्नुपर्छ?
सर 3-4वटा छ नि सर।
के के
एउटा उहिलेको सेतोमा फल्छ त्यो चाहिँ, त्यो त यहाँ छैन, ग्याथाङतिर छ भने मात्रै हो, यहाँ उता चाहिँ छैन।
त्यो रोप्नुहुन्छ?
हजुर, त्यो मेरोमा छैन। यो नाङकटुवा मैले लिङ्गीबाट ल्याएको, बिउ ल्याएको उताबाट।
अरू कुन कुन जाति रोप्नुहुन्छ तपाईँ?
अरू एउटा अघि देखायो नि सर, त्यो सानो खाले त्यो डल्ला, त्यो यति दुईवटा मात्रै हो मेरोमा, अरू दुईवटा चाहिँ भएको छैन। त्यो अर्को ठुलो त लाउँदैन पनि, त्यो मङ्सिरे थियो, साह्रो लन्ठा थियो।
कुन कुन चाहिँ रोप्नुहुन्छ? त्यसको नाम भन्नुहोस् त।
कमदक एउटा कुडो कन्लिम रोप्छ, अनि जो धान, त्यति 3-4वटा रोप्छु म। धान पनि यसो अलिक कम्ती रोप्छु।
कति तपाईँको उत्पादन भयो पोहोर?
पोहोर सर धान त्यस्तै 9-10 केजी जस्तो भयो होला, यस साल त भएन, 1-2 केजी मात्रै सर। बेसी चराले खान्छ मेरो कोदो त केले खाँदैन, मुसाले खायो भने मात्रै।
कोदो चाहिँ कति उत्पादन भयो पोहोर?
पोहोर 80-90 केजी जस्तो भयो। यस साल त सर अब यति नै हो।
यसको बिउहरू तपाईँले जोगाएर राख्नु भएको छ अरे नि हो?
बिउहरू मैले जोगाइरहेको छु, अनि अहिले यसको पनि अब पाक्यो भने म जोगाइराख्ने नि, आगुङको लागि फेरि लाउँछु
तपाईँलाई यो सबै पुरानो पुरानो कोदोको बिउ भयो, धानको बिउ भयो, मकैको भयो, दालहरूको भयो, तोरीको भयो होइन, यो सबै जोगाएर राख्नुपर्छ भनेर चाहिँ तपाईँलाई कसले सहयोग गर्यो?
नै।
यस्तो कुराहरू कसले जानकारी दियो तपाईँलाई?
सर यो चाहिँ यस्तो भयो, यो आइसिआरको यो सरहरू आउनुभयो नि, पहिला हामीले यो त्यति वास्ता गर्थेन, हामी यहाँ बस्तीमा त्यति वास्ता गर्थेन। मैले चाहिँ अलिअलि अलिअलि चाहिँ राख्थ्यो। जब यो आइसिआरको सरहरू आउन थाल्यो, अन्त पुरानो चिज खोज्नु थाल्यो नि, त्यहाँदेखि चाहिँ मैले अलिअलि अलिअलि लाउँदा अहिलेसम्म लगाउँदै आउँदैछु।
तपाईँको के के छ तपाईँको घरमा पुरानो पुरानो चिजहरू, जस्तै कोदो भयो, फापर भयो, अरू के के छ?
सर यति नै हो मेरो अहिले भएको चाहिँ सर, यति नै हो। अझै अब अरू त छैन ल सर, यति नै पो होला।
तपाईँले आइसिआरबाट कस्तो कस्तो मेसिन पाएको छ?
सर तोरी पिस्ने, तेल पिस्ने, अनि त्यो मकै कोदो धान पिस्ने पाएको छ। अनि त्यो मकै छराउने सर एउटा आइसिआरले दिएको छ, त्यो चाहिँ थ्री फेसले चल्दो रहेछ। मेरोमा त्यो तोरी पिस्ने र यता मकै पिस्ने चाहिँ टु फेसले चल्दो रहेछ सर। अन्त त्यो जुन छराउने चाहिँ थ्री फेस चाहिँदो रहेछ, मेरोमा चाहिँ थ्री फेस छैन। फेरि थ्री फेस लाउँदा पनि सर अलिक बिल बेसी आउँदो रहेछ सर। टु फेसमा अलिक कम्ती, थ्री फेसमा अलिक बेसी आउँदो। फेरि थ्री फेस लाउँदा मेरो सामान त्यही एउटा मात्रै छ, त्यो अरू दुईवटा त टु फेसले चलाउँछ सर। मैले त्यसैले चलाउँदैछ। तर अब आइसिआरले दिएको मेसिन तर गाउँलेले पिस्नु आउँदैन सर। 10 रुपियाँ केजी बनाएको थियो, डरले आएन सर। अनि म आफै चाहिँ चलाउँछु ल, म आफै चाहिँ पिस्छु फापरहरू, कोदो मकैहरू पिसेर खान्छु सर।
यो कोदो धान मकै तपाईँ बेच्नु पनि हुन्छ कि घरमै खानुहुन्छ?
सर यो कति बेच्छु कति घरमै खान्छु।
यसको पिठो पनि बनाउनुहुन्छ?
सर पिठो बनाउँछु त, त्यही मेसिन आइसिआर सरहरूले दिएको मेसिनमै बनाउँछु सर, त्यसमै बनाइदिन्छु। अन्त कतिले यो अहिले कति बिमारीले माग खोज्दो रहेछ नि यो कोदोको पिठो, अन्त म दिन्छु 50-60 रुपियाँ केजीमा म बेचिदिन्छु।
गर्दा तपाईँलाई यसले निकै प्रफिट दिएको छ?
लै अलि दिएको छ ल। अब आगुङदेखि त सर म योभन्दा ज्यादा लाउँछु कि अलिक हुन्छ ल।
आइसिएआर सिक्किमको राजधानी गान्तोक नजिक तादोङमा अवस्थित छ र यस कार्यालय परिसरभित्र परीक्षण फार्ममा वैज्ञानिकहरूले सिक्किममा पाइने विभिन्न कोदोको स्थानीय तथा उन्नत प्रजातिहरूमाथि गहिरो अध्ययन र अनुसन्धान गर्दै आएका छन्। कोदोको उत्पादन कसरी बढाउन सकिन्छ भन्ने विषयमा वैज्ञानिक प्रविधि र परम्परागत खेती प्रणालीलाई कसरी जोड्ने भन्ने विषयमा ध्यान केन्द्रित गरिएको छ। रोपण विधि, मलजल व्यवस्थापन, दूरी निर्धारण तथा आधुनिक कृषि प्रविधिको प्रयोग मार्फत उत्पादन वृद्धि गर्ने उपायहरू पनि यहाँ परीक्षणमा देख्न पाइन्छ। यसैगरी बिस्तारै हराउँदै गएका स्थानीय कोदोको बिउहरूको पहिचान, सङ्कलन र संरक्षण गर्न विशेष पहल भइरहेको छ। ती दुर्लभ बिउहरूको गुणस्तर जाँच गरी पुनः उत्पादनमा ल्याइँदैछ, जसको दैनिक विविधता संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याइएको छ। आइसिएआरका वैज्ञानिकहरूले माटो परीक्षणदेखि बिउ परीक्षणसम्मको सबै प्रक्रिया अपनाउँदै कृषकलाई वैज्ञानिक रोपण प्रविधिबारे व्यावसायिक जानकारी साझा गर्दै आएका छन्। यसले सिक्किममा कोदो खेतीलाई दिगो, लाभदायक र पोषण सम्पन्न बनाउने दिशामा ठोस आधार तयार गरिएको छ।
इसका आटा बनाते हैं, वो बहुत अच्छे रेट पे बिकता है। तो इन सारी चीज़ों को ध्यान में रखते हुए हम लोगों ने कोलाबरेट किया है IIMR, Indian Institute of Millet Research। Millet मतलब कोदो से संबंधित जो भी फसलें होती हैं उस पर वो लोग अध्ययन करते हैं। और इसके साथ में हमारा सहयोग मिला है NBPGR, National Bureau of Plant Genetic Resources, New Delhi। तो इन सब के सहयोग से हम लोगों ने IIMR की 5 वैरायटी यहाँ पे इवेलुएट किया है हमारे फार्म में, जो हमारे फार्म में रिसर्च फार्म में ICAR के रिसर्च फार्म में लगा हुआ है। यहाँ पे हम लोगों ने देखा कि ये सिक्किम के लिए कैसा हो सकता है। और इसमें हम लोगों ने देखा दो सिस्टम, जो अभी हमारा पूरा स्टेट ऑर्गेनिक है, ऑर्गेनिक में भी हम लोगों ने लगा के देखा है, और दूसरा एक ट्रायल लगाया हम लोगों ने नेचुरल फार्मिङ, जो इस समय बहुत ज़ोर शोर से चल रहा है, तो हम लोगों ने नेचुरल फार्मिङ में भी लगाया। नेचुरल फार्मिङ में करते हैं कि जो हमारे लोकल रिसोर्सेस हैं केवल वही यूज़ करके किया जाता है खेती, लेकिन जो ऑर्गेनिक है उसमें सर्टिफाइड ऑर्गेनिक इनपुट भी यूज़ कर सकते हैं। तो इसमें हम लोगों ने देखा है कि जो इनपुट थोड़ा सा ज़्यादा देने से यहाँ पे लॉजिंग मतलब फसल में जब दाना बनता है और हल्की सी बरसात हो जाती है तो फसल गिर जाती है ज़मीन पे, तो उसका पैदावार कम होता है। तो अगर इनपुट हम थोड़ा सा ज़्यादा दे रहे हैं तो उसमें लॉजिङ मतलब फसल गिरने वाली दिक्कत आ रही है। तो उसमें भी केवल दो वेराइटी हैं जो IIMR की वेराइटी डेवलप हैं, उसमें दो वेराइटी हैं जिसमें इनकी ये दिक्कत मिली है। बाकी तीन वेराइटी हैं तीन वेराइटीज़ में ऐसी कोई दिक्कत नहीं मिली है। तो ये तीन वेराइटी तो ऑर्गेनिक सिस्टम के लिए हम लोग बिल्कुल बढ़िया से कर सकते हैं। बाकी दो वेराइटीज़ हैं, उसमें जो ऑर्गेनिक इनपुट हम यूज़ कर रहे हैं उसमें थोड़ा सा कम करके देखें। जैसे और फसलों में 10 टन, 12 टन खाद लगती है, इसमें बहुत कम खाद में इसकी खेती की जा सकती है। तो ये सब हम लोग ट्रायल कर रहे हैं। अभी ये पहला साल है, इसके बाद और 1-2 साल और ट्रायल करेंगे तो यहाँ से हमारे प्रांत के लिए, सिक्किम सरकार के लिए, सिक्किम के किसानों के लिए दो तीन वेराइटी यहाँ से रिलीज़ की जा सकती है जो किसान अपने खेत पे लगा सकते हैं। दूसरा सबसे महत्वपूर्ण चीज़ है, ये जो वेराइटीज़ हैं ये हाइब्रिड नहीं है, इनको ओपन पॉलिनेटेड बोलते हैं। तो जो आप लोगों ने किसानों के यहाँ देखा होगा वेराइटी, उसमें क्या होता है कि जो खेत में फसल पैदा हुई उसका दाना रखते हैं, उसी को अगली साल लगा लेते हैं। सेम उसी तरह की ये वेराइटी भी है। ये वेराइटी का एक बार जिस किसान को मिल गया उसी बीज को हर साल वो लगा सकता है। हाइब्रिड होने से क्या होता है, संकर किस्म होने से क्या होता है, इस बार फसल लगाया आपने, इसको आटा वगैरह बना के इसको ख़त्म कर देना, इसका बीज अगले साल नहीं रख सकते आप। लेकिन ये सब जो वेराइटी हैं इनमें एक अच्छी चीज़ है कि इसी का दाना आप अगले साल के लिए फसल उगाने के लिए भी कर सकते हैं। तो ये हम लोग ऐसी वैरायटी कर रहे हैं जो किसान हमारे ऊपर हमेशा के लिए डिपेंडेंट नहीं रहेगा। एक बार वैरायटी किसान के पास चली जाएगी तो फिर वो किसान अपना खुद ही प्रोडक्शन करता रहेगा, हमारे ऊपर डिपेंड होने की ज़रूरत नहीं है।
कोदोको खेती पद्धति र सिक्किममा यसको उत्पादनमाथि आइसिएआरले राखेको भावी रणनीतिमाथि जानकारी साझा गर्नुहुँदै वरिष्ठ वैज्ञानिक डाक्टर सौरभ शाह अनि दोस्रा वैज्ञानिक डाक्टर अमित कुमारले पनि आफ्ना विचार साझा गर्नुभयो।
ये जो इनिशिएटिव्स है, ये CRP agro biodiversity project में है, NEH component में। यहाँ पर दो ऑब्जेक्टिव है। एक तो जो श्री अन्न, जो मिलेट का जो श्री अन्न बोलते हैं ना हम लोग, उसका जितना भी लोकल किस्म का लैंड रेस है उसको डॉक्यूमेंटेशन करना, ये प्रोजेक्ट का एक ऑब्जेक्टिव है। और सेकंड ऑब्जेक्टिव है जो ICAR का जो डेवलप्ड लाइन्स है उसमें मल्टी लोकेशन ट्रायल करके हम लोग उसको साइट सुइटेबिलिटी इवेल्युएट कर रहे हैं। तो इसमें ये प्रोजेक्ट में दो पार्टनर है हम लोगों का ICAR NEH Sikkim centre के साथ। एक है Indian Institute of Millet Research Hyderabad और एक है ICAR NBPGR New Delhi. तो ये ICAR NBPGR New Delhi, they are mostly engaged to document the local millet diversity, where we are just maintaining, just documenting the land races, कहाँ कहाँ क्या क्या लैंड रेसेस जो फार्मर्स लोग अभी भी मेंटेन करते रहे, पुरखों का जो लैंड रेस है उसको डॉक्यूमेंटेशन कर रहे हैं, उसको वैराइटल कैरेक्टराइजेशन हम लोग कर रहे हैं। और सेकेंड है IIMR, that is Indian Institute of Millet Research, जो हम सिक्किम के लिए पांच किस्म का लाइंस डेवलप किया है। वो पांच किस्म का लाइंस हम लोग मल्टी लोकेशन ट्रायल करवा रहे हैं। ये फर्स्ट ईयर है, तो ये मल्टी लोकेशन ट्रायल्स करके हम लोग यहाँ पर ऑर्गेनिक एवं नेचुरल फार्मिंग में हम लोग इसको ट्रायल दिख रहा है। बेस्ड ऑन the suitability, जो अच्छा सा yield and other physiological characterization करने के बाद जो बेस्ट मिलेगा उसको हम लोग in future state level release के लिए सोच सकते हैं। ये इस साल का फर्स्ट प्रोजेक्ट, फर्स्ट ईयर का एक्टिविटीज़ है। I think next year भी हम लोग इसको और मल्टी डिस्ट्रिक्ट लेवल पे ये करेंगे।
मिलेट जो होता है एक ग्रुप है, स्मॉल सीडेड, जो छोटे छोटे सीड होते हैं उन फसलों के ग्रुप हैं, बहुत हार्डी नेचर के होते हैं और ये मोस्टली ड्राई और एरिड कंडीशन के लिए सूटेबल हैं। जब हम इसको उगाते हैं तो इसके लिए हमको पानी भी कम चाहिए होता है और न्यूट्रिएंट भी कम चाहिए होते हैं और इसमें वीडिंग और भी जितना इंटरकल्चर ऑपरेशन है बहुत कम रिक्वायरमेंट की ज़रूरत होती है और ये कम लागत से ज़्यादा से ज़्यादा पैदावार देते हैं। और इसमें इसकी गुणवत्ता के बारे में बात करेंगे तो इसमें भरपूर मात्रा में न्यूट्रिएंट्स भी होते हैं, जैसे कि हम माइक्रो, मैक्रो, प्रोटीन भी होती हैं, विटामिन्स भी होते हैं, फाइबर्स भी होते हैं। तो ये कह सकते हैं कि हेल्थ के लिए बहुत अच्छे माने जाते हैं। इसको power house of nutrients भी बोलते हैं। अगर साइंटिफिक भाषा में बात करें तो इसको हम लोग क्रॉप्स फर फ्यूचर।
भारतीय कृषि अनुसन्धान परिषद सिक्किम आइसिएआरको मूल उद्देश्य सिक्किममा रहेका कोदोको सम्पूर्ण पुराना तथा परम्परागत प्रजातिहरूको संरक्षण गर्नु मात्र होइन, ती अमूल्य विरासतलाई भावी पुस्तासम्म सुरक्षित रूपमा हस्तान्तरण गर्नु पनि हो। अत्यन्तै स्वास्थ्यवर्धक पोषणले भरिपूर्ण कोदोको बृहत उत्पादन मार्फत आम नागरिकलाई यसको सेवनप्रति सचेत गराउनु, वैज्ञानिक विधिबाट प्रशोधन, प्याकेजिङ र बजार व्यवस्थापन गर्दै कृषकहरूलाई उचित मूल्य दिलाउनु यही साझा लक्ष्य रहेको छ। कोदो खेतीलाई आत्मनिर्भरता र स्थायी आस्थाको बलियो आधार बनाउँदै जैविक सिक्किमको गहिरो अवधारणालाई गहिरो सम्बन्धमा अझ मजबुत पार्नु आजको आवश्यकता बनेको छ। त्यसैले आउनुहोस्, सबै मिली कोदो खेतीलाई नयाँ उचाइमा पुर्याउँ, परम्परा जोगाउँ, स्वस्थ बनाऊँ र कृषकको भविष्य उज्यालो बनाऊँ।